स्विफ्ट कोडको लागि सबभन्दा पहिले चाहिँ तपाईँ गुगलमा आउनु पर्यो हैन। गुगलमा आइसकेपछि तपाईँले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि तपाईसँग ब्याङ्क चाहिँ कुन छ, यहाँ सर्च बारमा जाने, त्यसपछि चाहिँ यहाँ के लेख्ने भन्दाखेरि स्विफ्ट कोड भनेर लेख्ने है। स्विफ्ट कोड जस्तै मैले चाहिँ ग्लोबल आइएमई चलाउँछु भने ग्लोबल आइएमई लेख्छु है म, ग्लोबल आइएमई ब्याङ्क। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तपाईँको के आइसकेको छ, स्विफ्ट कोड आइसकेको छ। कतिपय समयमा यो लाग्न सक्छ, कतिपय समयमा यो लाग्न सक्छ है। यो जुन चाहिँ क्यापिटलमा लेखेको छ, या त यो लाग्न सक्छ या यो लाग्न सक्छ, जुनसुकै पनि लाग्न सक्छ, तर एउटा लाग्छ है। तपाईँले चाहिँ स्विफ्ट कोड ल्याउँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि या भने यो या भने यो, यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ पुरा वर्ल्ड वाइड छ है। त्यही भएर हाम्रो यो ग्लोबल आइएमई सबभन्दा बेस्ट हो के। ग्लोबल आइएमईमा खोल्दाखेरि चाहिँ सबभन्दा राम्रो सजिलो हुन्छ, किनभने यसमा चाहिँ सबै कुराहरू छिटो छरितो भेटिन्छ, सबै कुराहरू एक्सेप्ट पनि छिटो गर्छ। ग्लोबल आइएमईको यदि तपाईँले ब्याङ्क एकाउन्ट राख्नुभयो भने तपाईँको रिभ्यूमा पनि कम समय जान सक्छ। त्यो भएर तपाईँको चाहिँ के हो त भन्दाखेरि ग्लोबल आइएमई हो। अब चाहिँ कसरी खोज्ने त तपाईँको ब्याङ्कहरू चाहिँ कुन ब्याङ्कको राख्दा हुन्छ कुन नराख्दा हुन्छ भनेर कसरी खोज्ने त, कसरी चाहिँ खोज्दाखेरि भेटिन्छ त, कुन ब्याङ्कको राख्दाखेरि उसले चाहिँ एक्सेप्ट गर्छ फेसबुकले भनेर चाहिँ कसरी खोज्ने भन्दाखेरि यहीँ छ, सजिलो तरिका छ। सजिलो तरिका के छ भन्दाखेरि तपाईँले चाहिँ यति हानिदिए पुग्छ है, यति हानिदिए पुग्छ। अब चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउँदैछु, यहाँ जाने है, यहाँ जाने गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ जति पनि ब्याङ्कहरू देखाएको छ यो सबै मिल्छ है तपाईँहरूले राख्दाखेरि है। यहाँ यदि देखाएको छैन ब्याङ्क भने तपाईँले त्यो ब्याङ्कको राख्न मिल्दैन है। तपाईँ कहाँ जाने त भन्दाखेरि ब्याक आउने, Swift code all Nepal bank भनेर हान्ने, त्यसपछि चाहिँ यहाँनिर the Swift code dot कममा जाने, यसमा क्लिक गरिसकेपछि यहाँ तल आउने, तल आइसकेपछि तपाईँले यहाँ सबै ब्याङ्कहरू देख्न सक्नुहुन्छ, यी सबैका राख्न मिल्छ है। किन भन्दाखेरि स्विफ्ट कोड छ उनीहरूको चाहिँ स्विफ्ट कोड छ। कुनै कुनै ब्याङ्कहरूको चाहिँ स्विफ्ट कोड हुने गर्दैन है, कुनै कुनै ब्याङ्कहरूको चाहिँ स्विफ्ट कोड हुने गर्दैन। जस्तै म तपाईँहरूलाई देखाउँछु, जस्तै महालक्ष्मी ब्याङ्कको स्विफ्ट कोड छैन। जस्तै तपाईँसँग महालक्ष्मी ब्याङ्क।